जापानिजमा I love you भन्न सिकेको छु।
भन्नु नि त।
nga आधा माया लुबा हो कि के भन्छ?
आइस्तेरु आइस्तेरु।
आसितेरु आसितेरु हो, आइसितेरु हो कि हो?
मेरो त टुप्पी मन पर्यो जस्तो लाग्छ।
त्यही टुपी काट्दै फेरि
पहिला सब्सक्राइब गरेकोहरू पनि आएर सिनेमालाई माया दियो क्या, त्योभन्दा ठुलो चिज त हुँदैन जस्तो लाग्छ लाइफमा। मान्छेको माया चाहिँ जे होस् गतिलै मुडमा पाइरहेछौँ। मान्छे लुरिसक्यो होइन, रातिको 1-2 बजीसम्म हल्लल पुगेको छौँ। त्यो माया पाउनुलाई कस्तो रहेछ भनेर देख्यौँ, जे होस् रमाइलो भइरहेछ हामीलाई त, आनन्द टाइप्सको।
कोक्स टाइप्सको।
टाइप
अरिगातो गोजाइमासु।
Thank you.
वसती वातासी ओ नाम इबा पारस नाम देश। यामेते कुदासाई। के हो त्यो भनेको चाहिँ?
अहिले चाहिँ बल्ल लाग्यो मलाई चाहिँ। मैले भनेको थिएँ, म प्रायः इन्टरभ्यूमा गएको पनि थिइनँ होइन, यसरी बाइटहरू चाहिँ हल भिजिटरमा दिएको थिएँ मैले। बिफोर रिलिज चाहिँ म एउटा मात्रै रजतपटमा एउटा उसको लागि गएको थिइनँ। म इन्टरभ्यू यति धेरै बोल्न त गएको थिइनँ क्या, किन भन्दा पहिला मेरो काम बोलोस् अनि बल्ल म बोल्छु भनेर बल्ल हिजो आज गएर एक दुईवटा इन्टरभ्यूमा मात्रै गएको छु होइन। जुन जुन तरिकाले चाहिँ जस्तो सबै नयाँ टिम थियो, एज अ म डिरेक्टरको रूपमा आर्टिस्टहरूदेखि लिएर जति पनि भनौँ न, इभन डिओपी पनि तपाईँको म्युजिक भिडियो खिचेर आउनु भएको थियो। अब यो टिमले के बनाउला र भन्ने थियो नि त, मान्छेको एक्सपेक्टेसन एकदम लो थियो क्या, तर त लो भएर नै हामीलाई मजा आयो अहिले चाहिँ जुन काम देखाउन पाउँदाखेरि चाहिँ होइन। सुरुमै एक्सपेक्टेसन हाई भएको भए सायद अझ यो खालको भनौँ न मान्छेलाई ऊ हुन्थेन होला, तर थोरै सोच्नु भएको थियो, जस पाउँदाखेरि चाहिँ अहिले भनौँ न हामी सबै ह्याप्पी छौँ अहिले चाहिँ।
मान सम्मानका कुराहरूदेखि लिएर
कतार गएको थियो, कतारबाट हिजो आइपुग्यो, दुबई कतार
कता कता बोलाइएको छ, के के भइरहेछ जीवनमा त्यो सुनाउनु न।
जे होस् अब मान्छेहरूले मलाई चाहिँ के खुसी लाग्छ नि, अब जुन पहिला युट्युबमा हेर्नुहुन्थ्यो त्यहाँको पब्लिकले झन् सपोर्ट गर्थ्यो क्या हामीलाई चाहिँ। मेन खुसी चाहिँ म एकदम स्पेसली मेरो भ्युवर्सलाई पनि दिन चाहन्छु। अब पदमलाई सपोर्ट गर्नुपर्छ भन्दै थियो क्या, बाहिर देशतिर पनि पदमको फिल्म आएको छ, कुलबाईको फिल्म आएको छ, यति बेला हामीले सपोर्ट गर्नुपर्छ भन्ने नजरियाले पनि आउँथ्यो। त्यसै पनि फिल्म राम्रो बनिएको छ नि त, त्यसले गर्दा त्यहाँसम्म हल्ला पुगेर हाम्रो डेट सब्सक्राइबरहरू पनि पहिला सब्सक्राइब गरेकोहरू पनि आएर सिनेमालाई माया दियो क्या। त्योभन्दा ठुलो चिज त हुँदैन जस्तो लाग्छ लाइफमा। मान्छेको माया चाहिँ जे होस् गतिलै मुडमा पाइरहेछौँ। मान्छे लुरिसक्यो होइन, रातिको 1-2 बजीसम्म हल्लल पुगेको छौँ। त्यो माया पाउनुलाई कस्तो रहेछ भनेर देख्यौँ, जे होस् रमाइलो भइरहेछ हामीलाई त, आनन्द टाइप्सको।
कोक्स टाइप्सको।
टाइप
तपाईँले त झन् तपाईँले अब कतिको सोसियल मिडियाहरूमा हेरिरहनु भएको छ, तपाईँलाई त नेक्स्ट सुपरस्टार भनेर पनि ट्यागलाइन दिइरहनु भएको थियो, तपाईँले हेर्नु भएको थियो त्यो? तपाईँले हेर्नु भएको थियो कि थिएन त्यो चाहिँ?
मैले छैन छैन, I'm so sorry.
तपाईँको धुन्धुकारीको फोटो राखेर दाँत भएको एउटा होइन, अनि त्यस पछाडि आफ्नो चलचित्रबाट यसरी प्रुभ गर्नुभएको छ, नेक्स्ट सुपरस्टार भनेर पनि भनिरहनु भएको छ होइन।
हजुर।
त्यो काँधमा त्यो दायित्व कतिको बोकिरहनु भएको छ। घरमा बाबाले आफैले चाहिँ खाता लगाउने टाइम त अझै पाउनु भएको छैन, उहाँ सुटिङमै हुनुहुन्छ होइन।
हजुर, होइन,
तर कता कताबाट मान सम्मान के के भइरहेछ सुनौँ न।
यसमा चाहिँ म यस्तो भन्छु, जस्तै मैले यो फिल्म लाग्नुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने हामीले हाम्रो कर्म गरेको हो, अब त्यसलाई कसरी लिइदिनुहुन्छ, कसरी स्वीकार दिनुहुन्छ त्यो हाम्रो हातमा छैन नि त। अब नेक्स्ट प्रोजेक्टमा पनि म अझै मिहिनेत गर्नेछु, अब त्यसको फल के कसो हुन्छ त्यो पनि मेरो हातमा हुनेवाला छैन नि त। सो झन् मिहिनेत गरेर लाग्नेछु, अझै हजुरहरूलाई अझै प्राउड गर्ने तरिकाले म लाग्नेछु। यसै गरी माया गरिदिनु होला। हस्, thank you भन्न चाहन्छु।
अब यहाँ मैले सुनेको तपाईँहरू जापान पनि जाँदै हुनुहुन्छ होइन भोलितिर, होइन त?
के हुँदैछ त्यहाँ फिक्स भइसकेको छैन,
को को जाँदै हुनुहुन्छ? फिक्स
फिक्स छैन।
भोलितिर थाहा हुन्छ।
भइसकेको छ। तर जाने भन्ने कुरा सुन्दाखेरि जापानिज सिकियो कि सिकिएन अलिअलि हाई हेलो भाइ कसैले?
त्यो त आइहाल्छ नि, आइहाल्छ।
अब सुनौँ न।
हाजिमे मासिते वाताशी नो नामाए वा सन्तोष बानिया देश।
सेवा
हो तपाईँले
टाइप
मैले
सिक्नुभयो केही वर्ड्सहरू?
म त जापानिजलाई नेपाली सिकाउने मान्छे हो भन भन। हजुर, तर
सही हो, लाइभमा।
सक्यो त अब।
आउँछ आउँछ। अरिगातो गोजाइमासु।
Thank you.
वसती वातासी ओ नाम इबा पारस नाम देश। यामेते कुदासाई। के हो त्यो भनेको चाहिँ होइन?
तपाईँको पनि सुन्नु न, सिक्नुभयो कि भएन?
को मेरो चाहिँ छैन सिकेको। अब नेपाली त यहाँको टोन त कस्तो मुस्किल छ, हामी त
सिक्नु भएन?
उसले त
अलिक ठाडै हुन्छ नि त। अनि जे होस् मान्छेले मलाई चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पनि त्यो मान्छेकोबाट फिडब्याक चाहिँ त्यो पाएँ क्या, यहाँको सेम टोन बोल्यो अरे क्या, कस्तो खुसी लाग्ने नि त। मलाई चाहिँ डर पनि थियो नि त, काहीँ न काहीँ मान्छेले अब एक त हो सिक्किमको, तैपनि अब यहाँको टोनसँग अलिकति फरक त छ नि त। स्पेसली रियान भाइले पनि एकदमै धेरै राम्रो गर्नुभएको छ भाषामा चाहिँ। अनि जे होस् मान्छेले झन् मन पराइदियो, सेम टोन भयो भन्दै थियो धेरैले चाहिँ, अनि कस्तो खुसी लाग्यो। अनि केही क्यारेक्टरमा अब केही नयाँ देखेँ नि त, जे होस् मिहिनेत गरेको जस्तो पनि देखेँ नि त, नभए जस्तो पदम छ त्यस्तै हेरेन क्या मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्यो। एउटा जिताङ भनेर चिन्छ आजभोलि होइन, नचिन्नेले जिते भन्छ क्या, अनि खुसी लाग्ने, हजुर दाइ हो भनिदिन्छु।
राहुल कोरियनमा नि भन्छ नि।
nga आधा माया
ए अर्को
ए सरी, I
लुबा भन्नु
पऱ्यो क्या, अर्को
don't know, उल्टो पऱ्यो जस्तो।
केटीसँग फ्लर्ट गर्नको लागि चाहिँ कसैले सिक्नु भएको छ कि छैन वर्ड?
मैले सिकेको जापानिजमा I love you भन्न सिकेको छु।
भन्नु नि त।
ङा आधा माया लुबा हो कि के भन्छ, आसितेरी हो, आइसितेरी हो कि हो?
आइस्तेरू।
ङा आधा माया लुबा हो के सिकाएको थियो मलाई साथीले एकजनाले, त्यो तामाङ सिकायो कि के हो?
एकदम धेरै म
तामाङ भाषा सिकाए जस्तो छ।
तपाईँहरूले अब यो फिल्महरू सबै यत्रो हल भिजिटहरू जानुभयो, अब बाहिर पनि आउट अफ भ्याली पनि जानुभयो होला पक्कै पनि सबैजना होइन? सबभन्दा धेरै माया चाहिँ कुन चाहिँ सिटीबाट पाइरहनु भएको छ तपाईँहरूले?
होइन, अब जाने प्लानमा छ हामी चाहिँ, अब जाने प्लानमा हो।
हामी त्यही मायाको तलासमा अब निस्किने, हामी आउट अफ भ्याली चाहिँ अब निस्किने हो। अनि यो पनि बिग एनाउन्समेन्ट हो हजुरहरूलाई, हामी
अब निस्किनु जानुभयो?
ए पारस चाहिँ धनगढी गएर आइसक्यो,
भ्याली बाहिर आउँदैछौँ।
अँ
त्यहाँको माया देखिसकेको छ बाबुले होइन।
हजुर
अँ
त्यो चाहिँ भन्नु अघि भनिदियो।
हामी विशेष गरी पूर्व र पश्चिम दुवै मिडमा पनि सबै छ होइन, यहाँ पनि धेरै माया पाएको छौँ, सबैतिरको माया पाउन चाहन्छौँ। पूर्व जाँदैछौँ रिसेन्टली, त्यही होइन सर?
हो
बिस्तारै अब आउँछौँ हजुरहरूको नजिकको हजुरहरूको सिटीमा आउँदैछौँ अनि रेडी भएर बस्नु होला, डेट अनाउन्स हुन्छ, हामीहरू आउँछौँ चाँडै नै।
सिनेमाघरमा।
प्लस अस्ति हिजो गएको हामी धनगढी गएको थियौँ, धनगढीमा पनि एकदम माया बर्साउनु भयो त्यहाँको सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा बुवाहरू प्लस अङ्कल आन्टी जति पनि जानु हुनुहुन्छ उहाँहरू जति पनि आउनुभयो एकदम नमन माया मेरो तर्फबाट है। निकरी बसाया झिक्करी खाया।
हामी अल ओभर इन्डिया नै लगाउँदैछौँ, त्यसको लागि चाहिँ सबै तयारीहरू भइरहेको छ। त्यहाँको प्रोसेस अलि यो सेन्सरको प्रोसेस अलि लामो रहेछ, त्यहाँ चाहिँ अलिकति टाइम लाग्ने रहेछ।
अब हामीले न्युजहरूमा त देखि नै रह्यो यति कमायो उति कमायो भनेर, आज मुखबाटै सुनौँ न त कसले भन्नुहुन्छ। अहिलेसम्मको कलेक्सन कति भएको छ?
हाम्रो गोविन्द सर कहाँ हुनुहुन्छ? सबै उहाँलाई थाहा हुन्छ,
गोविन्द दाई फोनमा मेसेज गरिदिनु कति कमायो
उतै हुनुहुन्छ।
आइरहेको हुन्छ, डिसिआर रिपोर्ट हाम्रोसँग आइरहेको हुन्छ, तर एक दुई दिन डिले,
अहिलेसम्मको सुनेअनुसार चाहिँ कति कमाएको छ?
लगभग 550 चाहिँ प्लस भइसकेको छ। अब हिजोको पनि हेर्न बाँकी छ होइन। त्यो फेरि हाम्रो चाहिँ के छ भन्दा जस्तै छुट्टै हाम्रो यो सानो सानो स्टेसनलाई पनि हाम्रो छुट्टै फिल्महरू दिइरहेको छौँ अहिले चाहिँ, जुन चाहिँ बक्स अफिस रिपोर्ट चाहिँ हाम्रो उसमा पनि आइरहेको हुँदैन हाम्रो विकास बोर्डमा होइन, जुन छुट्टै डाटा हुँदो रहेछ। म अस्ति पनि हेर्दा धेरै नै डिफ्रेन्ट देखिरहेको थिएँ। जस्तै हामीले चाहिँ इन्डिभिजुअल नै यति धेरै चाहिँ सिङ्गल स्टेसनहरू पनि रहेछ कि त्यहाँ पनि हामीले छुट्टै फाइलहरू पठाएर पनि गरिरहेको छौँ। यति डिमान्ड भएर कि होस्टेल होस्टेल भनेर धेरै गराउनु लाउनु भएर भन्नुभयो र इभन अहिले भर्खर पनि धनकुटासँग कुरा भइरहेको थियो, त्यसरी फाइलहरू गइरहेको छ, त्यो पनि छुट्टै आइरहेको छ हाम्रो चाहिँ कलेक्सनहरू होइन। अब 3-4 दिनमा भनौँ न सबै उ गरेर अब डिस्ट्रिब्युटरसँग बसेर चाहिँ एक एक हामीले डिटेल हेरेर चाहिँ फाइनल हामीले लगभग लगभग 2 विकको चाहिँ हामी दिन्छौँ होला, 3-4 दिनपछि कति भएको छ त्यो चाहिँ।
अनि के छ त नि अब टिम होस्टर्सहरूलाई आएको फाइदाबाट केही छ कि छैन त?
त्यो त डेफिनेटली यिनीहरूले कस्तो भन्दा स्टार्टिङमै हामीले साइन गर्ने बेला कसैले पनि ह्युज एमाउन्टमा कसैले गरेको छैन, उनीहरू आफै लिन्न भने अनेस्टली भन्नुपर्दा हामीले एउटा उ गर्दा नि होइन तपाईँहरूले हामी माथिको इन्भेस्ट हो भनेर एउटा थोरै उनीहरूलाई चल्ने हिसाबले धेरै थोरै आफ्नो हिसाबले गऱ्यौँ होला, तर यति एमाउन्ट भनेर कुनै पनि आर्टिस्ट इभन पदमले पनि त्यसरी लिएको छैन। जति पनि आर्टिस्टहरू छन् आफ्नो यत्रो एक वर्षदेखि कुदिरहेको छ, पारस 1-1.5 वर्षदेखि भनौँ न। अब यो फिल्मबाट आएको केही मुनाफाबाट डेफिनेटली हामीले गर्न सक्ने होइन, त्यो त गरि नै हाल्छ। त्यो किन भन्दा यो मेरो मात्रै मिहिनेत पनि होइन, कसै यो त टिमवर्क हो होइन। यो सम्पूर्ण टिमलाई चाहिँ भोलि आएको मेन कुरा भनेको दर्शकको माया सबैभन्दा ठुलो बेनिफिट त्यो हो। आर्थिक रूपमा आएको 2-4 पैसा कति आउँछ त्यो होइन, त्यो पनि के कति सकिन्छ
दुई चार पैसा त होइन, 2-4 करोड होला नि त।
ठिक छ त्यसलाई। अब त्यो किन भन्दा हाम्रो बाहिर पनि राम्रो गएको छ, किन भन्दा अहिले जति पनि हाम्रो मिडल इस्टदेखि लिएर अस्ट्रेलियादेखि जति पनि सोज हाल्नु भएको छ हाउसफुल ओभरफ्लो भएर सोजहरू थपेको थपै हुनुहुन्छ होइन, इन्टरनेसनल सबैतिर। मेबी भयो भने युके पनि बक्स अफिस छुट्टै लाग्दैछ, इभन युएसदेखि लिएर जति पनि होइन, अब बाहिरतिर बढी डिमान्ड भइरहेको छ, त्यो भएर अब बाहिरतिरबाट पनि राम्रै आउला जस्तो लागिरहेको छ। त्यो भएर चाहिँ अब हेरौँ, मेन कुरा भनेको दर्शकको माया अप्रिसिएसन ठुलो कुरो हो। त्यो त हुन्छ नि एउटा धेरै पैसा भनेको only extra money in the bank भने जस्तो मात्रै हो भने जस्तो लाग्ला। अनेस्टली भन्नुपर्दा मलाई त्यो फिगर यति उति भने साँच्चै भन्नुपर्दा मलाई त त्यसो छोकै छैन,
कमाएपछि त्यही हो।
होइन अनेस्टली भन्नुपर्दा। किन भन्दा यदि भयङ्कर बिजनेस गरेर फिल्म एभरेज फिल्म थियो भयङ्कर कमायो भन्नुभन्दा लाइक हुन्छ नि एउटा काम पनि अप्रिसिएसन पनि भएको छ, 2-4 पैसा भनौँ न बिजनेस पनि एक हिसाबले गरिरहेको छ, त्यसले चाहिँ मलाई खुसी दिइरहेको छ अनेस्टली भन्नुपर्दा चाहिँ।
अब सबैजनालाई चाहिँ अब दर्शकहरूलाई चाहिँ तपाईँको के कुरा चाहिँ मन पर्यो जस्तो लागिरहेछ?
मेरो त टुप्पी मन पऱ्यो जस्तो लाग्छ।
त्यही टुपी काट्दै फेरि
त्यो टुपी र दारीले गर्दा कतिले चिन्नु भएन नि भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, क्यारेक्टर पनि मन पराइदिनु भएको छ, टुप्पी पनि मन पराइदिनु भएको छ, बाहुन पनि मन पराइदिनु भएको छ। तिनवटा चिज।
मेन त स्टोरी नै मन परायो जस्तो लाग्छ मलाई चाहिँ। यसमा इन्डिभिजुअल के मन परायो भन्दा पनि फिल्मै मन पराएर यत्रो बेसी आएको, मलाई हेर्न मात्रै यत्रो आएको होइन होला, कुल भाइलाई मात्रै हेर्न त आएको होइन होला।
होइन, तपाईँको चाहिँ के मन पराएको हुन्छ नि त?
अभियसली
तपाईँको चाहिँ
मेरो त अब मान्छेले कमेडी मन पराइरहेको छ।
सिक्री
जे सिक्री हरायो सुनभन्दा कम छैन, हराएमा डर छैन।
लाइन पनि मन पराइरहेको छ नि साकेला बिन्दु।
साकाला बिन्दु धेरै मन पराइरहेको छ जे होस्।
यसको त सबै
अनि एक त फिल्मै राम्रो छ, अनि अझै नहेरेर घरमा यो मिडिया बसेर हेरिरहेकोहरूलाई चाहिँ आउनुहोस् हलमा आएर तपाईँहरू पनि हेर्नुहोस्, नभए रिग्रेट होला नि फेरि।
तर तिमीले त्यो अगाडि दिन्छौ क्या
तपाईँको
हजुर हाम्रो डाइरेक्टर सर पनि भन्नु क्या, डाइरेक्टर सर।
होइन होइन तिमीलाई हो, मैले त बोलिसकेँ।
उहाँलाई अब सबैजना कलाकार मन पराएपछि सबैजनाको इनपुट सोध्दै गइहाल्यो नि।
मेरो चाहिँ त्यस्तो केही छैन। मेरो चाहिँ आफ्नो साथी साथी चाहिँ साथी के हो भनेर चाहिँ सत्यको क्यारेक्टरले राम्रो गरेर आएको छ, सत्यले उ गरेर आएको छ भनेर देखाउनु भएको छ। अनि अब भनौँ न त्यो मुभीमै छ नि त सबै कुराहरू, सिबीले पनि भनेको छ साथी आफ्नो साथीमा उसलाई पनि कसले के गर्छ भने त्यो डायलग्सहरू साथीहरूको भित्रको केमिस्ट्रीहरू त्यो चाहिँ राम्रो मानिराख्नु भएको छ भनौँ न। अर्को त मसँग खेलिराख्नु भएको, मेरो रोलमा खेलिराख्नु भएको सिमरन सत्य दाईको चाहिँ निशा चाहिँ मन पऱ्यो भन्ने चाहिँ कुरा आइरहेको छ यहाँ चाहिँ, त्यस्तो चाहिँ भएको छ।
निसाहरू राम्रो नै हुन्छ नि त। तपाईँको
मेरो चाहिँ अब
गाला
डायलग अनि म्याक्सिममले अब मैले चाहिँ टिकटकमा म्यासेज पनि हुँदो रहेछ क्या त्यो रिक्वेस्टमा क्या, मैले त्यहाँ हेरेँ, आज हेरेको 4-5 वटा म्यासेज आएर रहेछ क्या टिकटकमा क्या, थाहा थिएन क्या मलाई क्या। त्यहाँ फेसबुक खासै एक्टिभ थिएन, टिकटकमा फलोवर्स बढिरहेको थियो होइन, छक्क परेँ क्या म आएर।
400-500 वटा गर्ने
अनि डायलग म्याक्सिममले त्यही हो, अलिकति अब माया गरिदिनु भएको छ, मेन कुरो क्यारेक्टरलाई मन पराइदिनु भयो, अब एन्टागोनिस्ट जस्तो भए पनि देख्दाखेरि होइन। अनि त्यही हो क्या, कस्तो खुसी लागेको छ क्या यार होइन, त्यही हो क्या त्यो एक्टिङ होइन। अनि त्यस पछाडि म्याक्सिमम् कतिले आँखा नै भन्नुभएको छ, आँखा तपाईँको डिफेक्ट छ है तपाईँको भनेर भन्नुहुन्छ कसै होइन, त्यो टाइप्सको खुसी लाग्छ। मेन त डायलग नै हो।
कोर्टमा देख्नु भएको कोट पनि मन पराउनु हुन्थ्यो होला।
आज कोट लगाएर ठिक छ, त्यो हुन्थ्यो, अब ठिकै छ, त्यस एकदमै राम्रो रेस्पोन्स छ। अब थाहा छैन अब आगामी आउने दिनहरूमा यस्तो माया पाउँछ कि पाउँदैन, तर भरपुर इन्जोय गरिरहेको छु मैले चाहिँ क्यारेक्टर र माया।
टिकटकभरि छ त।
त्यो चाहिँ अलिक तनाव भइरहेछ।
लाला बाला लाला बाला सहितको।
त्यो चाहिँ रोक्नै नसकिँदो रहेछ। साइबर ब्युरो पनि हामी गएको थियौँ त्यहाँ अलिकति उ गर्नको लागि।
त्यही त तपाईँहरूले त
यो प्रोसेस चाहिँ अति रहेछ। यो मासुले भनिदिनु त्यो बारेमा। हिजो म त हिजो पनि धाइरहेको थिएँ भने अनेस्टली भने हिजो पनि गएको म यार।
एकदमै फरक रहेछ साइबर ब्युरोले हेर्ने कुरा, मिडिया काउन्सिलले हेर्ने कुरा अनि चलचित्र विकास बोर्डले हेर्ने कुरा पाटो धेरै रहेछ।
टेन्सन हुन्छ पुरा। कसैले त्यो युट्युबमा फर्स्ट हाफै हालिदिरहेको थियो,
अब यो सबैबाट प्रोसेस गरेर त्यहाँ पुगिन्जेलमा चलचित्र सफल हुन्छ होइन।
त्यो प्रोसेस तनाव रहेछ। तर सबै लिस्ट निकालेको छ हामीले, सबै एक्सनमा चाहिँ हामी पुरै जाँदैछौँ पुरै।
हामी जाँदैछौँ। सम्पूर्णलाई के भन्छु भने यहीँबाट आग्रह पनि गर्न चाहन्छु, प्लिज तपाईँले क्लिपहरू हालिदिँदाखेरि एकदमै छोटो हालिदिनुहोस्, हाल्नु नै मन लाग्छ भने फिल्म
हामीले 300 प्लस निकालेका छौँ लिस्टहरू।
स्टोरी हाल्नुहोस् भन्नु न, किन टिकटकमा हाल्नु?
हो हाल्नुहोस् होइन, तर लामो क्लिपहरू 2 मिनट 3 मिनट 4 मिनट 5 मिनटसम्मको हालिदिनु भएको छ, प्लिज नहालिदिनुहोस्।
एउटाले त त्यो इन्टरभलसम्मै हाल्दा रहेछ, पछि चाहिँ उता बुढा सुब्बाबाट चाहिँ उडाइएपछि।
युट्युबमासम्म हालिदिनु भएको छ, नहालिदिनु होला प्लिज। हामी त्यही भन्न चाहन्छौँ।
त्यही हो। अब सेकेन्ड विकको ल आज 12th डेमा पनि यो किसिमको माया पाइरहेको छौँ होइन। अब जतिले पनि हेर्नु भएको छैन एकचोटि हेरेर यो नयाँ टिमको काम स्पेसली किन भन्दा चाहिँ तपाईँहरूले लाइक हुन्छ नि एउटा के छ त फिल्मभित्र जुन होस्टेल 1 2 मन पराउनेहरूले पनि एकचोटि यही यो थर्डलाई हेरिदिनु होला। मेन त्यही नै हो, मेन कुरा अब हेरेर एकचोटि फिडब्याक दिनु होला। मेन त्यो क्लिपहरू चाहिँ प्लिज नहालिदिनु होला, एकदम हुन्छ नि त्यसले चाहिँ एकदम हेडाकै बनाएको छ। किनकि म यति धाइरहेको छु अहिले उसमा होइन, त्यो हटाउनको लागि चाहिँ त्यो सकिँदै सकिँदो रहेछ क्या, एक हट्छ फेरि आउँछ फेरि आउँछ। अब त्यो त त्यो हुन्छ नि त्यो उनै भइसक्यो क्या त्यो। अब अष्टमी भन्छ हाम्रो थेको छ अष्टमी भनेर, त्यही नै हो।
अष्टमेश।
गाडा चड्काउने मोमेन्ट आइसक्यो हो क्या।
अब स्टप पाइरहेछ है एकचोटि, किन भन्दा अझै लङ रन जाओस् फिल्म, हामी 2 विकमा रनिङमा छौँ, 51 दिनसम्म बनाओस्, 100 दिनसम्म जाओस्, यो तपाईँहरूको माया बिना सम्भवै छैन होइन। जतिले नै हेर्दै हुनुहुन्छ जुन जुन मिडियाबाट, अब एकचोटि यो नयाँ टिमको काम तपाईँहरूले माया गरिदिनु भएको पारसदेखि लिएर जति पनि हामी छौँ होइन, अब एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला हाम्रो कामको चाहिँ, किनकि नेक्स्ट फिल्म बनाउनुको लागि चाहिँ हामीले पाउने इनर्जी भनेको तपाईँहरूबाट नै हो। त्यो भएर चाहिँ अब एकचोटि भनौँ न, जाम कि नजाउँ जाम कि नजाउँ कतिलाई भइरहेको होला, कतिपयले क्लिप हेरेर ओहो म त सबै त स्टोरी थाहा पाइसकेँ भन्ने भयो होला। तपाईँले 2.5 घन्टा फिल्म हेर्दा त्योभन्दा बढी इन्जोय पाउनुहुन्छ जति तपाईँले एउटा मोबाइलमा हेर्दा पाउनु भएको छ होइन। कतिपयलाई चाहिँ मोबाइलमा हेरेर पनि जानु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि फुल फिल्म हेर्नुहोस् होइन, हेर्दाखेरि तपाईँले धेरै सोचेभन्दा बढी चाहिँ राम्रो पाउनुहुन्छ जस्तो लाग्छ।